भरजन्म घाँसतिर मन दिई धन कमाइयो, नामपछि केही रहोस् भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। नमस्ते साथै जोजोलपा, welcome back to my YouTube channel guys. विशेष आज चाहिँ 108 आदिकवि भानुभक्तको जन्म जयन्ती भएकोले गर्दा हाम्रो मिलिकथुङ नवप्रभात सङ्घले पनि यस कार्यक्रम मनाउन गइरहेको छ है। र म पनि त्यसैको कभरेजको लागि गइरहेको छु। हेरौँ के कस्तो हुन्छ। विविध कार्यक्रमको सहित हाम्रो नवप्रभात सङ्घ मिलिकथुङले चाहिँ भानु जयन्ती मनाउने भएको छ। र यदि मेरो यस भ्लगलाई मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन नबिर्सिदिनु होला भन्दै guys, catch you up later. So guys, आजको मौसम चाहिँ यस्तो भइरहेको छ है। एक दुई दिन भयो मौसम एकदमै खुलेको छ भनौँ। हाम्रो चाहिँ मेरो घरदेखि केही माथि हाम्रो नवप्रभात सङ्घ मिलिकथुङको समाज घर छ है। र त्यसै समाज घरमा आजको कार्यक्रम चाहिँ सम्पूर्ण गाउँवासीले नै, सम्पूर्ण समाजले नै मिलेर आयोजना गरिरहेको छ। र म तपाईँलाई त्यसैतर्फ लगिरहेको छु है। र केही क्षणमा भेट्नेछु तपाईँहरूलाई। सो गाइस, म चाहिँ हाम्रो मिलिकथुङ नवप्रभात सङ्घको समाज घर आइपुग्न आँटेको छु है। सो गाइस, म चाहिँ हाम्रो नवप्रभात सङ्घ मिलिकथुङको समाज घर आइपुगेको छु है। यहाँ मानिसहरू अघिदेखि भेला भइसकेको रहेछ। हाम्रो मिलिकथुङ लिटल एन्जलका विद्यार्थीहरू है, सायद उहाँहरूको पनि अवश्य आज प्रोग्राम हुन गइरहेको छ। So they are already dressed up है। Let's see. How are you?
अध्यक्षको आवश्यकता पर्न जान्छ र हाम्रा नवप्रभात सङ्घका अध्यक्ष स्वयंलाई म यस आजको कार्यक्रमको अध्यक्षको भार वहन गरिदिनुहुन्छ भने म हार्दिक अनुरोध, आसन ग्रहण गरिदिनुहुन्छ भने म हार्दिक अनुरोध जनाउँदछु। ताली त लगाइदिनुहोस् र अब हाम्रा चेलीबेटीहरूलाई पनि खदाको निम्ति अघि आइदिने अनुरोध जनाउँदछु। र अब अतिथिको आसन ग्रहणको क्रममा म हाम्रा यस नवप्रभात सङ्घका सचिव, एकदमै सक्रिय, हामीलाई जुनै पनि कार्यक्रम यसरी नै यसरी खट्नुहुन्छ। हामी अझै पनि हाम्रा गाउँका सङ्घका कर्मठ सदस्य श्री विके शर्माज्यूलाई पनि म मञ्चमा निम्ति आउँदछु। आइदिनु होला है, तालीको कमी नहोस्। हाम्रो जति पनि आज मञ्चमा आसन ग्रहण गर्नुभएको छ, उहाँहरू हुनुहुन्छ र नै यस कार्यक्रम सफल पार्नमा सहयोग पुर्याउनु भएको छ। उहाँहरूलाई हौसला दिनको निम्ति हामीले एकदमै ताली लाएर उहाँहरूको हौसला कम गर्नु हुँदैन। उहाँहरू वृद्ध हुनुहुन्छ। आज यस कार्यक्रमको निम्ति युवाहरू अघि आउनुपर्ने हो, तर हाम्रो गाउँमा धेरै युवाहरू भए तापनि युवाहरू अलिकति सक्रिय के भन्न पनि हुँदैन। र अब त हामी आउँदो स्वतन्त्रता दिवस गर्ने एउटा निश्चय भइसकेको छ होइन। यस क्रममा युवाहरूले एकदमै साथ दिनपर्ने हुन्छ। यसमा हाम्रा यो कार्यक्रम चाहिँ युवाहरूले पूर्ण रूपमा सहयोग पुर्याए चाहिँ अति नै राम्रो हुन्छ। र सबै सङ्घमा समितिमा जति पनि बस्नुभएको सबै वृद्धहरू हुनुहुन्छ, 40देखि उँभोकै हुनुहुन्छ र उहाँहरू चाहिँ पूर्ण रूपमा खट्न चाहिँ अलिक असमर्थ हुनुहुन्छ।
सो हाम्रो सङ्घका अध्यक्षज्यूद्वारा श्री भानुभक्त, आदिकवि भानुभक्तको तस्बिर अगाडि दियो जलाउँदै है।
हामीलाई भाषाको रूपमा हामीलाई एकत्रित गर्ने भनेको नै हाम्रा आदिकवि हुन्। आफ्नो भाषा बोलेको सबैले आफ्नो राई, लिम्बू, नेवार एक एकवटा रामायण किनेर पाठ गरे। सबैले रामायण हामीले जहिले पनि पाठ गरे चाहिँ दिनै पछि पाठ गरे खेर जाँदैन जस्तो लाग्छ मलाई। आज हामीले एक दिन मात्रै अलिकति पाठ गरेर छोड्छौँ, यो यस्तो गर्नु हुँदैन। हाम्रो भाषा बचाएर राख्नुपर्छ हामीले। हामी भाषा बाँचे मात्र हाम्रो जाति बाँच्छ। आज हामी सबै अङ्ग्रेजी बोल्नमाथि गर्व गर्छौँ। हाम्रो नानीले त नेपाली जान्दैन नि भन्दै हाम्रो अभिभावकवर्गले खुसी हुँदै भन्छन् नि, तर भविष्यमा हाम्रो जातिमाथि यसको खतरा छ, सबैले बुझिदिनुहोस्। र आज हामी किन मनाउँदैछौँ यसमाथि पनि हाम्रा वक्ताहरू हुनुहुन्छ, यसमाथि प्रकाश पार्नुहुन्छ हजुरहरूलाई। र सबैजना अन्त्यसम्म बसेर कार्यक्रमलाई शोभा बढाइदिनुहुन्छ भन्ने म नम्र निवेदन, मेरोबाट एकदमै नम्र निवेदन है। सबैलाई नानीहरूलाई पनि बेलुकासम्म नै राखिदिनुहोस्। बेलुका त हुँदैन, चाँडै नै सकिन्छ सायद, म जल्दी सक्दो लाग्छ मलाई, चाँडै नै सकिन्छ यस कार्यक्रम। र सबैले श्रवण गरिदिनु। दीप प्रज्वलनपछि अर्पण गरिदिनु सक्नुहुन्छ।
आइदिनु भएकोमा यहाँलाई स्वागत अभिवादन टक्राउँदछु। अनि
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सिंहमली प्राइमेरी स्कुलका अध्यापक
आजको कार्यक्रमलाई सफलीभूत पार्नको निम्ति हाम्रा स्थानीय
श्री धीरदास राई, जसको सम्बोधन भाषण यहाँ सञ्चालन भइरहेको छ।
भूतपूर्व शिक्षक महोदय स्वागत अभिवादन, साथै आजको यस एउटा सूक्ष्म कार्यक्रम हताश रहेकोमा यहाँहरू पनि सबै यसरी आइदिनु भएकोमा हाम्रा गाउँका श्रद्धेयजन सबैलाई हार्दिक स्वागत अभिवादन टक्राउँदछु। साथै यो मुलिङटुङ एउटा ब्लक पनि छ र श्रद्धेय सर ध्रुव प्रधान उहाँलाई पनि हार्दिक स्वागत अभिवादन टक्राउँदै आजको मेरो यो स्वागत सम्बोधन।
सो नानीहरूलाई धेरै धेरै धन्यवाद है।
बेसी राम्रो।
रहेका सम्पूर्ण साहित्य प्रेमी लगायत सम्पूर्णलाई हार्दिक अभिनन्दन टक्राउँदै हजुरहरू समक्ष मेरो यो भावना भन्छु म यसलाई, किनभने म त्यस्तो साह्रो कविता, मेरो कविताहरूमा त्यस्तो साह्रो लय न छन्द मिलेको छ। अनि यो भावना हजुरहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। हुनसक्छ यी कविताहरू पाठन गर्नमा कतिपय त्रुटि हुन जाला, त्यसमा अघिबाट नै म क्षमा चाहन्छु। अनि मेरो कविताको शीर्षक छ हेर्न मैले छोडिनँ, किनभने यो मेरो जिन्दगीको अनुभवबाट मैले जति पनि भोगेको छु त्योहरूबाट नि मैले लेखेको भावना हो। तर अब भन्यो, लेख्नु नि नाना, भन्नु नि, यो कविता नै हो भनेर चाहिँ हजुरहरू समक्ष पस्कन लागिरहेको छु। भुलप्रति क्षमा चाहन्छु। अनि मेरो कविताको शीर्षक छ हिँड्न मैले छोडिनँ। दुःख पाए कष्ट पाए जीवन जिउन पछि सरिन, नयनबाट अविरल सरिता बगे पनि ओठमा मेरो मुस्कान हटाइन। लाखौँ परिस्थितिले घेरिए पनि सङ्घर्ष गर्न मैले छोडिन। रङ्गिएका ती सिउँदो पुछे पनि जीवनलाई रङ्गाउन मैले छोडिन। वर्णन गर्न नसक्ने हजुरका यादहरू आए पनि यथार्थमा जिउन मैले छाडिन। अनगन्ती यी गोरेटोहरू भत्किए पनि हिँड्न मैले छाडिन, हिँड्न मैले छाडिन। अनि थुप्रै छ कविता, स्वीकार दिनुहोस् होला। अनि मेरो यो अर्को भावना चाहिँ मेरो सासु आमालाई लिएर लेखिएको थिएँ। अनि हजुरहरू समक्ष फेरि वाचन गर्न लागिरहेको छु, स्वीकार्नुहोस् होला। बुढी सासु आमा, के सोच्छिन् मेरी बुढी सासु आमा, रोपेका फुलहरू चुरी लगेपछि, निष्ठुरी दैवले खाक शून्य पारिदिएपछि, गोधुली साँझसम्म छोरा नआएपछि। के सोच्छिन् मेरी बुढी सासु आमा, बुढेसकालमा ती मायालु लाठी भाँचिएपछि, जलिरहेको दियो अग्निका ती तस्बिर नबोलेपछि, आमा भनी बोलाएको छ अधुरो अधुरो लाग्छ मलाई। आशाहरू कता कता हराए जस्तो लाग्छ मलाई, बिना चन्द्रमाको पूर्णिमाको रात जस्तो लाग्छ मलाई। साँच्चै जीवन हजुर बिना अपूर्ण अपूर्ण लाग्छ मलाई, रहरहरू कता कता मेटिएको जस्तो लाग्छ मलाई। साँच्चै मलाई साँच्चै जीवन हजुर बिना फिक्का फिक्का लाग्छ मलाई, गोरेटोहरू कता कता भत्किएको जस्तो लाग्छ मलाई, बिना लक्ष्यको यात्रा जस्तो लाग्छ मलाई। साँच्चै जीवन हजुर बिना उराट उराट लाग्छ मलाई, खुसीहरू कता कता भौचरिएको जस्तो लाग्छ मलाई, बिना सपनाको निन्द्रा जस्तो लाग्छ मलाई, बिना सपनाको निन्द्रा जस्तो लाग्छ मलाई।
नेपालमा र आज राजतन्त्र भएको नेपालमा
सो गाइस, आजको मेरो यो भ्लग के कस्तो लाग्दैछ है, सायद रमाइलो भइरहेको होला हजुरहरूलाई।
जे जस्तो राजनीतिबाट धेरै कुरा हुन्छ, तर आज नृत्य मात्र थियो, दार्जिलिङले सोध्छ, नेपालीले त्यो भोलि मात्र सोध्छ, तर आज त्यस्तो छैन।
र अझै पनि धेरै कार्यक्रमहरू बाँकी छ है, र अन्तसम्म यस भ्लगलाई हेरिदिनु नभुलिदिनु होला। यदि मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला। So stay tune guys. So Dikshika and group. So सम्पूर्ण बहिनीहरूलाई धेरै धेरै धन्यवाद है, अति नै राम्रो नृत्य प्रस्तुत गर्नुभयो यहाँ।
त्यति नै।
सो एउटा सानो नानीबाट एउटा मिठो कविता प्रस्तुत भइरहेको छ यहाँ है।
I am in class 5 and today I am here to represent my school, International School, on the occasion of Bhanu Jayanti. I would like to present a short poem, and the title of my poem is Aja Nai and written by Agastya Giri. आज नै पर्खा तिमी भोलि लौ, सुदूर छैन भोलि है, सामु हेर भोलिको महान कार्य आज नै तिमीले आज गर्नु छ। अनन्त शक्ति सञ्चय स्वदेशका निमित्तिमा छ गर्नु केही निश्चय, जन्म
The finalites, they are performing the Nepali dance here on the stage. So फेरि कार्यक्रमको क्रममा है सानो नानी रियाबाट एउटा गीत प्रस्तुत हुन गइरहेको छ। सो सुनिदिनु होला यो गीत।
नदेखेको सपना
सो गाइस, टी ब्रेक भइरहेको छ अहिले चाहिँ होइन, साथसाथमा प्रोग्राम पनि चलिरहेको छ।
गाउँले बारम्बार देखिरहन्छ। विपनामा गाउँ अँध्यारोमा होला, तर गाउँले देखेको सपना।
सो गाइस, आज हाम्रो गाउँको मौसम चाहिँ यस्तो छ है, यति मजाले घाम लागेको छ कि यति मजाले खुलेको छ है, तपाईँ देख्नु सक्नुहुँदैछ हाम्रो गाउँको यो सानो दृश्य अति नै हरियालीले भरिएको छ है हाम्रो यस मिलिकथुङ गाउँ। अति नै दामी मौसम भएको छ आज चाहिँ। हाम्रो नवप्रभात सङ्घका अध्यक्ष प्रेसिडेन्टज्यूबाट है यस कार्यक्रमको समापन को घोषणा सहित केही शब्दहरू बोलिराख्नु भएको छ। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो भूतपूर्व मिलिकथुङ प्राइमेरी स्कुलका शिक्षक श्रीमान केडी राई।
आयोजित गरेका थियौँ। हाम्रा गाउँका अहिले गरेको अहिलेभन्दा 37 वर्ष अगाडि हामीले सालै पछि गर्थ्यौँ। हाम्रा नानीहरू, हाम्रा त्यति बेलाका नानीहरू, हाम्रो अहिले अग्रज भाइहरू, हाम्रो हरपालिका पूर्व प्रधानहरू हाम्रा रूपमणिहरू थिए त्यति बेला। त्यति बेला उनीहरूलाई हामीले रिहर्सल गराएर 15 दिनसम्म रिहर्सल गराएर स्कुलमा हामीले गर्थ्यौँ। र त्यहाँदेखि पछाडि अहिले 38 वर्ष जस्तो भयो भानु जयन्ती नगरेको र भानु जयन्ती भएकै थिएन। त्यसको केही कारणहरू छ, त्यो अहिले बताइरह्यो भने लामो जान्छ, त्यसमा कतिवटा छुट भएको छ। र अहिले हामीले यसपालि चाहिँ हाम्रा नवप्रभात सङ्घका हामीले मिटिङ राख्दाखेरि, सभा राख्दाखेरि हाम्रा विशेष भाइले नानीले भानु जयन्ती गरौँ न भन्ने त्यो हामीले भानु जयन्ती गरेको समयमा।
सो गाइस, आजको भ्लग के कस्तो लाग्यो है, यदि मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन नबिर्सिदिनु होला भन्दै guys, bye bye, see you again in the next vlog.
पुष्पगुल्ल प्रधानले एउटा photo.